नमस्कार साथीहरू, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु स्थानीय तहको यतिखेरको विभिन्न रिटन पेपर सम्बन्धीका सिरिजहरू लिएर। तपाईँ हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानल हेरिरहनु भएको छ। हामीले विविध सामग्रीहरू, लोकसेवा सम्बन्धी सामग्रीहरू तपाईँलाई हामीले उपलब्ध गराइरहेका छौँ, जानकारी गराइरहेका छौँ। तपाईँ चाैथो र पाँचौँ तहको पिडिएफ नोट लिन चाहनुहुन्छ भने हामीले चाैथो तहको रु 500 र पाँचौँ तहको रु 500मा पिडिएफ नोटहरू पनि उपलब्ध गराइरहेका छौँ। विज्ञ शाखा अधिकृतहरूद्वारा तयार पारिएका नोटहरू तपाईँहरूलाई उपलब्ध गराउने प्रयास गरिरहेका छौँ। अहिलेसम्म हाम्रो 100भन्दा प्लस ले यो चाैथो र पाँचौँ तहको पिडिएफ नोट लिइसक्नु भएको छ। तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ पिडिएफ नोटका लागि। नम्बर रहेको छ 9856017467। यसमा कन्ट्याक्ट गरेर तपाईँले पिडिएफ नोट मेल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। हामीले मेलमा सेन्ड गरिदिनेछौँ। तपाईँ पिडिएफ नोट डाउनलोड गरेर पढ्न सक्नुहुनेछ अथवा प्रिन्ट गरेर पनि पढ्न सक्नुहुनेछ। आज मैले तपाईँहरूलाई चाैथो र पाँचौँ लेभलको लागि सोध्ने दुईवटा प्रश्न राखेको छु। निकै महत्त्वपूर्ण प्रश्नहरू यहाँ समेट्ने प्रयास गरिएको छु। एउटा छ पहिलो, कानुनी राज्य र यस कानुन शासनका विशेषताहरू भन्ने एउटा अघिल्लो एउटा क्वेसन छ। कानुनी राज्य भनेको के रहेछ त? एकचोटि हामी कानुन राज्यको बारेमा जानकारी लिउँ। कानुनी राज्य भन्नाले कानुनी शासन स्थापित राज्य हो। जुन देशमा कानुनी राज्य छ त्यसमा कानुनी शासनको स्थापित भएको हुन्छ। यस्तो राज्यमा जनता राष्ट्रका बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखी कानुन बनाइन्छ। जहिले पनि राष्ट्रलाई र जनतालाई केन्द्रबिन्दुमा राखिन्छ, तिनीहरूको हित प्रवर्धन गर्न प्रयास गरिन्छ। सोको आधारमा राज्य सञ्चालन गरिन्छ। कानुनी राज्यमा सबै नागरिकहरू समान रहन्छन्। कानुनी राज्यको दृष्टिकोणमा हेऱ्यो भने सम्पूर्ण नागरिकहरू समान हुन्छन्। कानुनको समान संरक्षणबाट कसैलाई पनि वञ्चित गरिँदैन। अब यसका विशेषता के छन् त? कानुनी शासनका विशेषतातिर जाउँ एकछिन। कानुनी शासनका विशेषताहरूमा कानुनको सर्वोच्चता, स्वतन्त्र र सक्षम न्यायपालिका। स्वतन्त्र र सक्षम न्यायपालिका भएको खण्डमा मात्रै कानुनी शासन स्थापित हुन सक्छ। स्वविवेकी अधिकारहरूको अन्त्य हुनुपर्दछ। स्वविवेकी अधिकारले कानुनको सर्वोच्चतालाई कायम गर्न सक्दैन। स्वविवेकी अधिकारहरू घटाउँदै लैजानुपर्छ, न्यूनीकरण गर्नुपर्छ, अन्त्य गर्नुपर्दछ। न्यायिक नजिरको सिद्धान्त अवलम्बन गरिनुपर्दछ। मुद्दा मामिलाको रोहबरमा अदालतले स्थापित गरेको नजिर, जो नजिरलाई हामी सिद्धान्त हो, यो न्यायिक नजिरको सिद्धान्त अवलम्बन गर्न सक्नुपर्नेछ, गर्नुपर्दछ। कानुनी शासनका लागि सामान्य कानुनको कार्यविधि मार्फत न्याय सम्पादन गरिनुपर्दछ। कानुन जहिले पनि भविष्यदर्शी हुनुपर्दछ। भविष्यदर्शी कानुन यो एउटा अर्को विशेषता हो। स्वतन्त्र संसदबाट कानुन निर्माण भन्ने अर्को एउटा, जहिले पनि संसदहरूबाट, व्यवस्थापिकाबाट, विधायिका भन्ने गर्छौँ हामी, त्यसबाट कानुन निर्माण हुनुपर्छ, निर्माण गरिन्छ भन्ने कुरा अर्को विशेषता हो। स्वतन्त्र र जनभावना आधारित असल कानुन कानुनी शासनको अर्को विशेषताको रूपमा रहेको छ। अब म जाँदैछु कानुनी राज्यको महत्त्व के छ। न्याय प्रणालीलाई सम्मान, स्वतन्त्र, निष्पक्ष र पहुँचयोग्य बनाउन कानुनी राज्यको महत्त्व रहेको छ। कानुन दृष्टिमा सबै नागरिक समान बनाउनको लागि, सबै नागरिकलाई कानुनको समान संरक्षण प्रदान गर्नका लागि, राजनीतिक सामाजिक विकृति अन्त्य गर्दै सुसंस्कृत, समुन्नत र समतामूलक समाजको निर्माणका लागि, दण्डहीनता, पछिल्लो समय बढ्दै गइरहेको दण्डहीनताको अन्त्य गर्दै फैसला कार्यान्वयन प्रभाव प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि, लोकतन्त्रका लाभहरू जनतासम्म पुर्याउनको लागि कानुनी राज्यको महत्त्व छ। कानुनी शासनको स्थापना गर्नु, विकास गर्नु यसको महत्त्व हो। सबै प्रकारका समाजमा विद्यमान सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्नु, दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्नु आदि यसका महत्त्वहरू। अब म अर्को प्रश्नतिर जाँदैछु। यो अर्को प्रश्न छानिएको छ, एउटा महत्त्वपूर्ण प्रश्न। मैले विभिन्न पिडिएफ फाइलहरूमध्येका प्रश्नहरू यहाँ छान्ने प्रयास गरेको छु। तपाईँले कम्प्लिट नोटका लागि 9856017467 अघिल्लो माथि दिएको नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ। सबैजनाले दिइसक्नु भएको छ हाम्रो पिडिएफ नोट। धेरै साथीहरूले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ र हामीले नोट पठाइरहेका छौँ र थप क्वेसन एन्सरहरू पनि पठाउने तयारीमा छौँ। दिनौँ जस्तो हामीले नयाँ नयाँ प्याकेजहरू तपाईँहरूलाई दिइरहेका छौँ पिडिएफ नोट मार्फत र फिडब्याकहरू पनि दिइरहेका छौँ। र कुनै कमान खालका फिडब्याकहरू एकैचोटि दिने तरिकाबाट हामी तयारीमा जुटेका छौँ। कुनै साथीहरूले राख्नुभएका कमन खालका क्वेसनहरू हामीलाई मेल मार्फत सयौँ प्रश्नहरू आएका छन्। ती प्रश्नहरू, जायज प्रश्नहरू, सम्भावित प्रश्नहरूलाई हामी पालो दिनेछौँ र हामी सबैलाई सेन्ड गर्ने प्रयास पनि गर्नेछौँ। महत्त्वपूर्ण प्रश्नहरूलाई, हाम्रा प्रश्नहरू जुन चाहिँ समेटेका छैनन् ती प्रश्नहरूलाई हामी पिडिएफ नोट मार्फत अथवा भिडियो मार्फत पनि हामी सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले पिडिएफ नोट लिन सक्नुहुनेछ। त्यो जानकारी गराएँ मैले। जलवायु परिवर्तन भनेको के हो, यसका असरहरू लेख्नुहोस् भन्ने अर्को एउटा प्रश्नतर्फ रहेको छ। छिनछिनमा बदली हुने वातावरणीय अवस्थालाई मौसम भनिन्छ। मौसम भनेको छिनछिनमा बदलिन्छ। कुनै ठाउँको मौसमको लामो समयको औसत अवस्थालाई त्यस ठाउँको जलवायु भनिन्छ। जलवायु भन्ने बित्तिकै मौसमको लामो समय करिब 30 वर्ष भन्ने गरिन्छ। करिब 30 वर्षको लामो समयको औसत अवस्थालाई हामी जलवायु भन्छौँ। पृथ्वीको कुनै निश्चित स्थानमा हावा, वर्षा, तापक्रम आदिको अवस्थामा आउने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। हावा, वर्षा र तापक्रम आदि यो चाहिँ जुन निश्चित समयका लागि औसत अवस्था एउटै हुनुपर्ने थियो, त्यसमा आएको फेरबदल, त्यसमा आएको परिवर्तन नै के हो त? जलवायु परिवर्तन हो। अब वायुमण्डलको तापक्रम लामो समयसम्म एकै प्रकारको रहनुपर्दछ, एउटै औसत खालको तापक्रम रहनुपर्दछ। यसमा बढ्ने घट्ने हुनु हुँदैन अथवा फेरबदल हुनु हुँदैन। पछिल्लो समय तापक्रम बढ्दै गइरहेको अवस्था छ। औसत वर्षा र हावाको बहाव पनि एकै प्रकारको हुनुपर्ने, त्यो चाहिँ के छ, घटबढ भएको छ, फेरिएको छ, फेरबदल भएको छ। यिनै विविध वातावरणीय प्रभावले यसमा गडबड हुने प्रभाव जुन चाहिँ यसमा हुने गडबड नै वास्तवमा जलवायु परिवर्तन हो। अब जलवायु परिवर्तनका असरहरू के छन् त? हिमालका हिउँ पग्लन गई सेताम्मे हिमाल खैरा भएका छन् भन्ने गरिन्छ। सेताम्मे हिमाल खैरा भएर आजकल खैरी आउन छोडेका छन्। हिउँ पग्लने दर बढ्न गई हिमतालहरू विस्फोटन हुने सक्ने खतरा बढेको छ। फलफुल फुल्ने पाक्ने समय तालिकामा परिवर्तन भएको छ। अन्नबालीको उत्पादनमा कमी आएको छ। पछिल्लो समय जलवायु परिवर्तनले उत्पादकत्व बढ्ने, मरुभूमिकरणको बढ्दो अवस्था रहेको छ, उत्पादन घटिरहेको छ। सामुद्रिक देशहरू श्रीलङ्का, मालदिप्स जस्ता हाम्रा सार्कका राष्ट्रहरू लगायतका विश्वका सामुद्रिक देशहरूको डुबानको खतरा अति उच्च छ, डुबान हुन सक्ने सम्भावना छ। यसरी नै जलवायु परिवर्तन हुँदै गएपछि हिमालको हिउँ पग्लन्छ, ठुलो नदी नाला हुँदै ती पानी हुँदै समुद्रमा पुग्छन् र समुद्रको उचाइ बढ्छ र समुद्री देशहरू डुबानको खतरामा पर्न सक्छ। जैव विविधता र पारिस्थितिक पद्धतिमा ह्रास आउँछ, विभिन्न किसिमका रोगहरूको सङ्क्रमण बढ्छ। पृथ्वी सम्पूर्ण प्राणीहरूको वासस्थान हो, यो हामीलाई थाहा छ। सबै प्राणीहरूको वासस्थान भएको पृथ्वी बस्न अयोग्य हुँदै जानु अर्को एउटा असरको रूपमा रहेको छ। हामीले आजको श्रृङ्खलामा दुईटा प्रश्न राखेका छौँ, निकै महत्त्वपूर्ण प्रश्न। अब दुईटाभित्र अन्य सब क्वेसनहरू पनि हामीले तपाईँलाई जानकारी गरायौँ। तपाईँहरूसँग पनि केही त्यस्ता क्वेसन्सहरू छ भने हाम्रो पिडिएफ नोटहरू हेर्न सक्नुहुन्छ। पिडिएफ नोट मार्फत तपाईँले फेरि अन्य क्वेसन एन्सर पनि माग्न सक्नुहुनेछ। आजको लागि यस श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। हेर्दै गर्नुहोस् नेपाल स्मार्ट लोकसेवा, लोकसेवा पढ्नेहरूकै लागि निर्माण गरिएको। हामी तपाईँहरूकै लोकसेवा पढाइमा तत्पर भएर लागिरहेका छौँ। नमस्ते।